आदरणीय भक्त सज्जन, सदा झैँ आज पनि श्री स्वस्थानी माताको व्रत कथा लिएर हजुरहरूको माझमा समुपस्थित भएका छौँ। हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राईब गर्नुभएको छैन भने कृपया सब्स्क्राईब गर्नुहोला र जति सक्दो शेयर गर्नुहोला। श्री स्वस्थानी माताको कृपाले हजुरहरू सबैको जीवनमा सुख, शान्ति, समृद्धि, ऐश्वर्य प्राप्त होस् भनी कामना गर्दछौँ। सम्पूर्ण भक्त सज्जनले हातमा चन्दन अक्षता फुल लिएर हात जोड्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर कथा श्रवण गर्नु। अथ एकविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, भिक्षुक रूप महादेवको श्राप पाएर गोमा अत्यन्त चिन्तामा परेकी थिइन्। त्यसपछि गङ्गा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले गङ्गा स्नान गरी हरिहरको पूजा गरेर सुवर्णादि नाना द्रव्यदान दिई घरमा आउँदा पुत्री गोमालाई दुःखी भएर रोइरहेको देखेर सोधे, हे पुत्री गोमा, किन रोएकी, के भयो? माता पिताको प्रश्न सुनेर गोमाले भनिन्, हे माता पिता, हजुरहरू स्नान गर्न गङ्गाजी जानुभयो, म अक्षता केलाइरहेकी थिएँ। एक भिक्षुक आएर भिक्षा मागे, म अक्षता केलाइसकेर भिक्षा दिन्छु, एकछिन पर्ख भनेर पर्खाइराखेँ। अक्षता केलाइसकेर भिक्षा दिन गएँ अनि भिक्षुकले भने, हे अहङ्कारी ब्राह्मणी, यतिका बेरसम्म पर्खाई बल्ल भिक्षा दिन आइस, म त्यो भिक्षा लिन्न, दिने भए तेरा पिताले पूजा गर्ने तैँले केलाइराखेको अक्षता भिक्षा दे भनेर मैले लिने भए लेऊ, नलिने भए अक्षता म दिने होइन, दिने छैन। यति मैले भनेर भिक्षुक रिसाई भने, हे पापिष्ट अहङ्कारी ब्राह्मणी, तैँले अभिमानले मलाई भिक्षा दिनस्, अतः म तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा माता पिताले सिद्धि विनायकको सेवा गरेर पाएको सम्पत्ति पनि छिट्टै नाश होस् अनि तँलाई पनि नाना प्रकारका दुःख होस्। फेरि तेरा माता पिता पनि चाँडै मरिजाउन् भनी डमरू बजाएर श्राप दिए गए भनेर सम्पूर्ण वृत्तान्त सुनाइन्। गोमाको सबै कुरा सुनेर शिवभट्ट ब्राह्मणले भने, हे पुत्री, तँलाई श्राप दिने भिक्षुक श्री महादेव हुनु वा होइनन्, फेरि तिनले दिएको श्राप लाग्छ वा लाग्दैन? भिक्षुकले त्यति भने भन्दैमा रुनु हुँदैन, नरौ भनी बारम्बार बुझाए। त्यसपछि गोमा बढेर 100 वर्षकी लागिन् अनि शिवभट्ट ब्राह्मणले आफ्नी पत्नी सती ब्राह्मणसित सल्लाह गरेर गोमालाई कन्यादान दिन भने। स्थान स्थानमा ब्राह्मण खोज्न मानिस पठाए। जगदीश्वर श्री महादेवको श्राप दिएको हुनाले गोमालाई कन्यादान दिने योग्य ब्राह्मण पाउन सकेनन्। अनि शिवभट्ट ब्राह्मण आफै पनि जहाँ तहाँ खोजी गरेर हिँडे, तर आफूले खोजे जस्तो ब्राह्मण पाउन सकेनन् र घर फर्कन लाग्दा गङ्गा तटमा पुगेर त्यहाँ स्नान पूजा गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, तर त्यहाँ पनि आफूले भने जस्तो पाएनन् र मनले हार मानी फर्कन लाग्दा कुप्रो कान नसुन्ने डेरो आँखो भुइँ कैलो भएको दुवै आँखी भौँ जोरिएको।
दारा निस्केको, कपालका केश सेतै भएर पाकिसकेको, कालो मुखबाट रियाल चुहाउने 70 वर्षको उमेर शिव शर्मा नाम गरेको शिलासनमा बसेर सन्ध्या गर्न लागेको बुढोलाई देखेर शिवभट्ट ब्राह्मणले निकै बेरसम्म तिनलाई एकोहोरेर हेरिरहे। शिव शर्माले सन्ध्या गरिसके, तिमीले मलाई धेरै बेरसम्म किन हेरिरह्यौ, तिमी को हौ, कहाँबाट आयो भनेर सोधे। अनि शिवभट्ट ब्राह्मण भन्दछन्, म शिवभट्ट नाम गरेको ब्राह्मण हो। मेरो घरमा एउटी कन्या छ, कन्यादान दिनलाई ब्राह्मण खोज्दै हिँडेको हुँ, कहीँ पाउन सकिन र घर फर्कन लागेको हुँ। तिमीलाई देखेर हेरिरहे, तिमी को हौ? यति शिवभट्ट ब्राह्मणले भनेको वचन सुनि शिव शर्मा भन्दछन्, हे शिवभट्ट, म पनि शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले लिए कन्यादान भनी दिन्छन् कि भनेर हिँडेको, अब 70 वर्षको हुँदा पनि मलाई कसैले कन्यादान दिएनन् र आज मेरो भाग्यले तिमीलाई पाएँ। ईश्वरका कृपाले हामी दुवैको काम पुग्यो। हे पिता, म माथि दया गर, तिम्री पुत्री मलाई कृपा गर, मेरो सहस्र बिन्ती छ। ब्राह्मण भएर मेरो यो उमेर भइसक्यो तापनि अझसम्म विवाह भएको छैन। अब तिमीले कृपा गरेर कन्यादान पाउनेछु। यति शिव शर्माले भनेको वचन सुनि अक्कमक्क परेका शिवभट्ट ब्राह्मण भन्दछन्, हे शिव शर्मा, यस्तो वृद्ध उमेरका तिमीलाई मेरो बालक छोरी कसरी दिने? फेरि विशेष गरेर तिमी यस्ता कुरूपलाई साक्षात् कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छ। यति भनेपछि शिव शर्मा भन्दछन्, हे शिवभट्ट, त्यस्तो आज्ञा नगर। शिवभट्ट, ती कन्या मलाई देऊ, यदि तिमीले दिन्न भन्छौ भने म आत्महत्या गरेर यहीँ मर्नेछु। शिव शर्माले यस्ता कुरा गरेको सुनेर शिवभट्ट ब्राह्मण मनमनै विचार गर्न लागे, गोमाको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गरौँ? त्यस दिन श्राप दिएर जाने भिक्षुक रूप श्री महादेव नै रहेछन्। उनको श्रापमा विघ्न पार्न कसले सक्दछ? स्वयं इन्द्रले त सक्दैनन्, बलवान लङ्कापति रावणले पनि सक्दैनथ्यो। म जस्तो सामान्य मानिसले के नै गर्न सक्नेछु भन्ने अनेक तर्क वितर्क गरेर चिन्ताले आकुल व्याकुल भइरहेका अवस्थामा शिव शर्मालाई साथमा लिएर घर गए। उता सती ब्राह्मणले शिव शर्मालाई साथमा लिएर आफ्ना स्वामी शिवभट्ट घर आएको देखेर प्रसन्न भई कसलाई डाकेर ल्याउनु भयो भनेर सोधिन्। शिवभट्ट ब्राह्मण भन्दछन्, हे सती, यी शिव शर्मा नाम गरेका ब्राह्मण हुँ। म कोमालाई कन्यादान दिन भनेर ब्राह्मण खोज्दै हिँडिरहेको थिएँ, कोही पाउन सकिन र घर फर्कन्छु भनेर फर्कन लाग्दा गङ्गाको किनारमा बसेर यी सन्ध्या गरिरहेका थिए। सन्ध्या समाप्त गरी भनेर आएर मलाई तिमी को हौ, कहाँबाट आयो भनी सोधे। मैले म ब्राह्मण हुँ, घरमा एउटी कन्या छ, कन्यादान दिन भनी योग्य ब्राह्मण खोज्दै हिँडेको, तर कहीँ पनि पाउन सकिन र घर फर्कन लागेको हुँ, तिमी को हौ भनी सोधे। यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिन भनी हिँडेको, तर मलाई कन्यादान दिने अरू कोही पनि भएनन्। आज मेरो भाग्यले तिमीलाई भेट्टाएँ, तिमी पुत्री मलाई कन्यादान देऊ भनेर मैले हे शिव शर्मा ब्राह्मण, यस्ता वृद्ध उमेरका तिमीलाई बालक मेरी पुत्री म कसरी कन्यादान दिन सक्दछु? विशेष तिमी यस्ता कुरूपलाई साक्षात् कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री योग्य छैन, तिमी यस्ता कुरा नगर भनी बुझाए। अनि यिनले त्यसो आज्ञा नगर, ती कन्या मलाई दान नदिए म आत्महत्या गरेर मर्नेछु भनी पछि लागेर आए। यो अनर्थ भयो, अब ब्रह्महत्या लिउँ कि गोमादान कन्या दिउँ? यति आफ्ना स्वामी शिवभट्टले भनेको वचन सुनि सती ब्राह्मणी भन्दैछन्, हे स्वामी, त्यस्ता कुरा नगर। यो कस्तो भने बुढो कान नसुन्ने, डेरो कुइरा आँखा भएको, आँखी भाउ जोरिएको, दारा निस्किएको, कपालका केश पाकेको, मुखबाट रियाल चुहाउने, कालो, यस्तो व्यक्तिलाई मध्याह्न कालमा सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्री जस्तो मुख भएकी, हात्तीका सुँड जस्तो हात पाउ भएकी, बाघका जस्तो कम्मर भएकी, सावित्रीका जस्ता पैतला भएकी, सुवर्णको जस्तो शरीर भएकी, राजहंसको जस्तो गमन भएकी, कोइलीको जस्तो मधुर बाणी भएकी मेरी पुत्री यस्तालाई कसरी दिउँ? अर्काले कन्यादान दिएन भनेर जतिजना आत्महत्या गरेर मर्दछन् त्यो हत्या हामीलाई कसरी लाग्न सक्दछ? कदाचित तपाईँलाई त्यस कुराको सन्देह अथवा डर भय लाग्दछ भने त्यो आत्महत्या गरेर मरोस्, त्यो पाप म आफ्नो कपालमाथि थाप्नेछु। यसको घुर्कीमा डराउनु पर्ने कुनै कारण छैन। यस्तो व्यक्तिलाई म त हजार ब्रह्महत्या लागे पनि मेरी छोरी दिने छैन। के यस पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् कि? तपाईँले खोजेर ल्याउन नसके म खोजी ल्याउनेछु। सती ब्राह्मणीले यसरी भनेको सुनि शिव शर्मा ब्राह्मण भन्दछन्, हे माता, यस विशाल संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैका छोरा छन्, कसैका छोरी छन्, कसैका एउटा पनि छैनन्। कोही पुरुषका आफूभन्दा बढी उमेरका अर्थात् उमेर पाकेका स्त्री छन् भने कोही स्त्रीका आफूभन्दा धेरै बढी उमेरका छन्, फेरि कोही धनी छन्, कोही दरिद्र पनि छन्। कुमालेको चक्र झैँ घुमिरहेको यस संसारमा बुढो नहुने को छ र? सबैले एक दिन बुढो हुनै पर्दछ। मृत्यु नहुने अजम्बरी को छ? सबैले एक दिन मर्नै पर्दछ। यस अर्थले ती कन्यादान मलाई देऊ, यदि दिन्नौ भने तिमी दुवैलाई श्राप दिई म यहीँ प्राण त्याग गर्नेछु। यति भनी प्राणवायु खिचेर ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। त्यो देखेर शिवभट्ट ब्राह्मण डराएर भन्दछन्, हे शिव शर्मा ब्राह्मण, त्यसो नगर, मेरी छोरी तिमीलाई दिन्छु भनी राम्ररी सम्झाई बुझाई हात पाउ धोई माथि डाकेर लगे। उता सती ब्राह्मणीले भनी मान्दै मानिनन्। तर शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीलाई बुझाउँदै भन्न लागे, हे सती, उस दिन डमरू बजाएर श्राप दिई जाने भिक्षुक रूप जगदीश्वर श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रा सहायक भए र आए पनि शिवजीको श्राप उल्लङ्घन गर्न सक्ने छैनन्। दैवले यस्तै पारेर ल्यायो, गोमा यिनैलाई कन्यादान दिउँ। अब तिमी यसमा व्यर्थ ढिपी नगर, बरु सम्पूर्ण सामग्री तयार पार। अनि सतीदेवी ब्राह्मणीले मनमा अनेक थरीका तर्क र विस्मात गर्न लागिन्। अहो आश्चर्य, बुढो र बालकको विवाह भएको देख्नुपर्ने भयो। निर्विवेकी बुढा र बालकको विवाह भएको देख्नु पर्यो। विधाताले मेरी छोरीको ललाटमा कस्तो उल्टो लेखेका रहेछन्। वारण गर्दा ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मान्नेछन् भनेका थिए। त्यो कथन पनि मिथ्या रहेछ। हामीले गर्न नहुने कर्म त केही गरेका थिएनौँ, सकेसम्म सबैको भलो नै गरेका हौँ। कुन जन्मको के पापले गर्दा यस्तो भयो? मेरो पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्। यस बालिकाले के जान्दथे र त्यस्तो कठोर श्राप दिएछन् भनी साह्रै विलाप गरेर रुन लागिन्। अनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे सती, तिमी यसरी रोएर चित्त नदुखाऊ। सुन, दैवले जस्तो गर्यो उस्तै हुन्छ। दैवको विधानमा कसैको पनि बल पुग्दैन। अब शिव शर्मा ब्राह्मणलाई खान पिन दिई सुत्ने स्थानमा खटाइदेऊ, मनमा विस्मात नगर भनी अनेक प्रकारले बुझाए। यति आफ्ना स्वामीले भनेपछि सती ब्राह्मणीले नाना उपचारले शिव शर्मालाई खान पान पिउन दिइन्। अनि शिव शर्मा सुत्न गएपछि सती ब्राह्मणले आफ्नी पुत्री गोमालाई नजिकै डाकेर भन्न लागिन्, हे पुत्री गोमा, अब तेरो विवाह हुन लाग्यो। ती वृद्ध ब्राह्मण शिव शर्मालाई तेरा पिताले कन्यादान दिन्छन्, किनकि उस दिन तँलाई श्राप दिएर जाने भिक्षुक रूप श्री महादेव नै रहेछन्। तँलाई उनको श्राप लाग्यो, यसमा हामीलाई कदापि दोषी नठानेस्। त पनि व्यर्थको चिन्तामा नपरेस्। तेरो कर्मले गराएको कुरामा अन्यथा गर्न कसको सामर्थ्य छ? हे गोमा भनी आँखाबाट आँसु बगाई बडो प्रीतिले काखमा राखेर अङ्गहरू मुसुराइन्। यति आफ्नी माता सतीले भनेको सान्त्वनापूर्ण वचन सुनि गोमा ब्राह्मणी भन्दछन्, हे माता, यसमा तिमीहरूको के दोष छ र मैले दोषी तुल्याउने? मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि जगदीश्वर महादेवले दिएको श्राप मिथ्या वा लङ्घन गर्न कसले सक्ला? मैले नै अहङ्कारी गरी भिक्षुक रूप महादेवको अनादर गरेर त्यही फल मलाई प्राप्त भइरहेको छ। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई विमुख पारेर पठाउला, त्यो अवश्य मेरो जस्तो अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा दिएर सन्तुष्ट पारी पठाउला, त्यसको यस लोक र परलोकमा पनि अनेक थरीका सुख पाउला। हे माता, तपाईँ कुन प्रकारको पनि शङ्का सन्देह नगर्नुहोस्। बुढो भए पनि, खोरन्डो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले यस्तै परी ल्यायो। श्री रामचन्द्र जस्ता मर्यादा पुरुषोत्तमलाई पनि दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदा पनि रावणले सीतालाई हरण गरेर लगिदियो। फेरि महादेव जस्ता जगदीश्वरलाई दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भएर रहनु पर्यो। फेरि युधिष्ठिर जस्ता सत्यवक्ता र धर्मात्मा राजालाई पनि दैव लागेर राज्य नष्ट भई द्रौपदी सहित पाँचै भाइले 12 वर्ष वनवास र 1 वर्ष गुप्तवास जानु पर्यो। फेरि द्रुपद राजाकी कन्या द्रौपदीलाई पनि दैव लागेर दुर्योधनको सभामा झन्डै झन्डै निर्वस्त्र हुन परेको थियो। फेरि राजा बलि जस्ता दाता को होला, तिनलाई पनि दैव लागेर पातालमा गई बस्नु पर्यो। फेरि श्रीकृष्ण जस्तो प्रभाव र माया कसको छ, तिनलाई पनि दैव लागेर आफ्नै सामुन्ने आफ्नो नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंश परस्पर लडेर नाश भएको देख्नु पर्यो। फेरि समस्त ब्रह्माण्ड मण्डल संसारमा सम्पूर्ण मनुष्य, पशु पक्षी, कीट पतङ्ग इत्यादि जति जीवात्माहरू छन् ती सबैको सृष्टि गरिरहेका ब्रह्माजीलाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि स्वर्गपुरी र देवताका राजा इन्द्रलाई पनि दैव लागेर बारम्बार राज्य छोडेर भागिरहनु पर्यो। हे माता, दैवको गति लङ्घन कसैको पनि शक्ति छैन। पूर्वजन्ममा आफूले गरिएका शुभाशुभ कर्महरूको भोग अवश्य गर्नुपर्दछ। फेरि अर्को कुरा, जस्तै ठुलो घडा भएर धेरै पानी भएको समुद्र वा अन्यान्य नदीमा गए पनि जल केवल भाटाभरि मात्रै आउँछ। त्यस्तै आफ्नो ललाटमा लेखेको मात्र पाइन्छ। यसमा कुनै प्रकारको पनि सन्देह नगर्नुहोस्। हजुरले दिएको ठाउँमा म प्रसन्न मनले जानेछु। गोमा ब्राह्मणीले भनेका यस्ता कुरा सुनि सती ब्राह्मणी प्रसन्न भएर भन्छन्, हे पुत्री, तिमी धन्य रहेछौ। यस्तो बालक अवस्थामा पनि यस्ता बुद्धिपूर्ण ज्ञानका कुरा गर्ने भनी दुवै आमा छोरी यस्तै कुरा गरिरहे। भोलिपल्ट उज्यालो भयो र शिवभट्ट ब्राह्मणले नाउँ डाक्न पठाई शिव शर्मा ब्राह्मणको कपाल खौरन र हातका गोडाका नङ काट्न लगाई मन परेको खाना खान दिई पालिराखे। शिव शर्मा ब्राह्मण पनि मिठो मसिनो मन परेको खान लाउन पाउँदा हृष्टपुष्ट भएर मोटाए। त्यसपछि शिवभट्ट ब्राह्मणको लग्न निश्चित गराई सारा सामग्री तयार पारी नाना मङ्गल यात्रा गरेर आफ्नो ब्राह्मणको विधि विधान र मर्यादापूर्वक गोमा ब्राह्मणलाई हिरा मोती मणिमाणिक्य रत्नादि सुसज्जित पार नाना वस्त्र अलङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई कन्यादान गरेर दिए। गोमा ब्राह्मणले हातमा फुलको माला लिएर शिव शर्माको गलामा पहिराइदिन् र प्रणाम गरिन्। कन्यादान गरिसकेर शिव भट्ट ब्राह्मणले अरू डाकिएका सबै ब्राह्मणलाई श्रद्धापूर्वक दक्षिणा दिई यथेच्छ भोजन गराएर सबै ब्राह्मणहरू आफ्ना आश्रममा गए। गोमा ब्राह्मणीले पनि शिव शर्मा ब्राह्मणलाई अत्यन्त प्रीतिपूर्वक सेवा गरी राम्रोसित राख्दी भइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा कन्यादान वर्णनं नाम एकविंश हरये नमः। सम्पूर्ण भक्तजनहरूले हातमा फुल लिएर प्रार्थना गर्नुहोला। उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नित्य कथा सुनिसकेपछि सुन्ने श्रोता र वाचकले पनि पुष्पाञ्जली चढाई दण्डवत प्रणाम गर्नु र आफ्ना आफ्ना मनले चिताएको वर माग्नु। श्री स्वस्थानी परमेश्वरै नमः। ओम नमः पार्वती पतये। हर हर महादेव शम्भो।